ठाउँ हुँदै गोर्खा जनमुक्ति मोर्चाको टिम फेरि आइपीमा इन्डस्ट्रियल पार्कमा अवस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यालय अघि आइपुगेको हामी यहाँ देखिरहेका छौँ। यसभन्दा अघि गोर्खा स्वतन्त्र समूह यहाँ आएर गएको थिए भने अब गोर्खा जनमुक्ति मोर्चाको टिम टोली, कालेबुङ जिल्ला कमिटी टोली यहाँ आइपुगेको छ। पुलिस प्रशासन, केन्द्रीय बल सुरक्षाको निम्ति तैनात छ, ब्यारिकेड लगाइएको छ। ठिक 10 मिटर पछाडि प्रजातान्त्रिक मोर्चाको कार्यालय छ। यसरी पुनः फेरि विभिन्न ठाउँ हुँदै बिहानैदेखि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीको तर्फबाट कालेबुङका जिल्लापाल एसपीलाई ज्ञापन बुझाइसकेपछि विभिन्न ठाउँमा पत्रकार सम्मेलन गर्दै सरकारी जति सम्पत्तिहरू छ, प्रपर्टीहरू छ, त्यो जम्मै प्रशासनले हस्तक्षेप गरेर पब्लिकको निम्ति यो उपयोग गरिनुपर्छ भन्ने कुराहरू यहाँ अघिबाट राख्दै आइरहेको छ, जो तपाईँहरूलाई हामी पछि भिडियो हाल्नेछौँ। यस क्रममा ठिक मिसन कम्पाउन्डमा पुगेर जहाँ चाहिँ ग्राउन्ड थियो गर्ल्स स्कुलको, त्यो ठाउँमा पुगेर पत्रकार सम्मेलन गरिसकेपछि अब पुनः फेरि गोर्खा जनमुक्ति मोर्चाको टिम, भनौँ यो पार्टीको पुरानो कार्यालय जहाँ थियो, जसलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामा आइसकेपछि आफ्नो पार्टी कार्यालय बनाइएको थियो, अनि सोही कार्यालय अघि अब यहाँ छन्। अब प्रश्न यो उठ्छ के अब यहाँ गोर्खा जनमुक्ति मोर्चाको झन्डा फहरिने हो कि या सरकारी प्रोपर्टीमा जाने हो? किनभने उहाँहरूकै जुन मित्र समूहबाट गोर्खा स्वतन्त्र समूहले यो प्रपर्टी पनि सरकारी हो, आर्ट्स एन्ड क्राफ्टको हो, त्यहाँ उपयोग गर्नुपर्छ भन्ने माग राखिएको थियो। अब ठुलो कुरा यहाँ आउँछ, किनभने यो पहिले गोर्खा जनमुक्ति मोर्चाको पार्टी कार्यालय थियो। अब यहाँ पुलिसले यसरी राखिएको छ।
अन्त खालि के सर रोकेको, हामीले केही गरेको छैन त।
कालेबुङ डिएसपी, कालेबुङ थाना आइसी, केन्द्रीय बल यहाँ तैनात हामी देखिरहेका छौँ। ब्यारिकेड भित्र पस्न चाहन्छन् यी टोली, तर पुलिसले ब्यारिकेड लगाएर यही नै जहाँ स्वर्गीय सीके प्रधानको जुन स्मारक देख्नुहुँदैछ त्यस ठिक त्यही ठाउँमा ब्यारिकेड लगाएर यसरी रोकिएको छ यो टोलीलाई। आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीको टिम यसरी एक्सनमा उत्रेको हामी देखिरहेका छौँ। हिजोबाट नै यो एक्सनको प्रक्रिया गोर्खा स्वतन्त्र समूहले अघिबाट देखाइसकेपछि आज पुनः फेरि पार्टीको तर्फबाट यो एक्सनमा मूल के छ भने जनताको निम्ति अघि आएको भन्दै उहाँहरू जति पनि सरकारी प्रपर्टीहरू छ कालेबुङ जिल्लामा जसले अवैध रूपमा दखल गरेर राखिरहेका थिए ती जम्मै कुराहरू अब प्रशासनले हस्तक्षेप गरेर जनताकै निम्ति उपयोगमा ल्याइनुपर्ने कुराहरू अघि राख्दै एक्सनमा उत्रेका हुन्। दुई स्तरबाटै एक्सनमा उत्रेका हामी देखिरहेका छौँ। उहाँहरू सुरुमा थानामा पुगेर ज्ञापन बुझाए, जिल्लापाललाई पनि ज्ञापन दिने कुरा छ, पुलिस प्रशासन जिल्ला पुलिस अधीक्षकलाई पनि ज्ञापन दिने कुरा छ। त्यसपछि जहाँ जहाँ यस्ता प्रपर्टीहरू भेटिन्छ, देखिएको छ, त्यहाँ त्यहाँ पुगेर यसरी एक्सन लिइरहेका हामी देखिरहेका छौँ।
अहिले चाहिँ किन यसरी उनीहरूलाई यसरी उनीहरूको लागि चाहिँ प्रोटेक्ट गरेर राखेको? यो त मान्दैन, हामी मान्दैन, यो हामी मान्दैन। किन चाहिँ रोकेको तपाईँहरूले चाहिँ? यो हाम्रो अफिस हो, हामी जसको जमिन हो उसलाई दिन्छ। हामी।
दर्शकवृन्द, यहाँ हामी सुन्दैछौँ यो हाम्रो अफिस हो, हामी लिएर हामी अफिस चलाउँदैनौँ, जसको जमिन हो उसलाई फर्काउँछ भन्ने कुराहरू पनि हामीले सुन्दैछौँ। कता न कता यो पनि हामी यहाँबाट अनुमान लगाइरहेका छौँ, टोली जुन छ गोर्खा जनमुक्ति मोर्चा टोली यहाँ आएर पार्टी अफिस खोल्न होइन, अब यो जसको जन्म हो उसलाई हटाइनुपर्छ भन्ने नै यहाँ जोड देखिँदैछ।
झन्डा चाहिँ निकालेको हुनुपर्छ, झन्डा निकालेको हुनुपर्छ। सरकारी सम्पत्ति हो, झन्डा निकालेको
तर यो बिचमा जुन यो बोर्ड छ, बोर्ड लगाइएको छ, झन्डा लगाइएको छ, यो झन्डा बाधा बनिरहेको कुराहरू यहाँ सुन्नमा आइरहेको छ।
झन्डा हुँदैन, झन्डा र बोर्ड निकालेको हुनुपर्छ। सरकारी प्रपर्टीमा पार्टीको झन्डा हुँदैन। यो एकजना पठाउँछौँ हामी, त्यो झन्डा निकाल्छौँ। एकजना पठाउँछौँ हामी, त्यो झन्डा निकाल्छौँ, त्यो झन्डा निकाल्छौँ हामी। एकजना जान्छौँ हामी, एकजना। हामी केही गर्दैन, एकजना पठाउँछौँ, झन्डा निकाल्छौँ। जब यो सरकारी प्रपर्टी हो भने त्यो झन्डा हुनुहुँदैन यहाँनिर। तपाईँहरूले निकालिदिनुहोस् यो झन्डा। त्यसो भए
हामी एउटा कुरा, हामी कुनै कुरामा राजनीति गर्नु दिँदैन, हामी कुनै कुरामा राजनीति गर्नु उयो गर्नु दिँदैन हो। त्यसलाई नो नो।
त्यो झन्डा चाहिँ निकालिदिनुहोस् न प्लिज। त्यो झन्डाले चाहिँ जनतालाई पिराएको छ, कालिम्पोङको जनतालाई पिराएको छ यो झन्डाले।
हामी त्यो त अब
यो झन्डाले कालिम्पोङको आम जनतालाई पिराएको छ। तपाईँहरूकै पुलिस प्रशासनले निकालेको हुनु।
गर्ने कुरा त हामी हुनै दिँदैन नि त। होइन, उनीहरूलाई पनि त भन्छ, क्वेसन गर्छ नि त। तपाईँको जो लिगल डिमान्ड त हामीले मानेको छौँ नि त, लिगल डिमान्ड त हामीले मानेको छौँ नि त। राजेन दाजु, जहाँ ल अर्डरको कुरा आउँछ त्यहाँ त हामीले त्यसकारण तपाईँहरूले हामीलाई डेपुटेसन दिनुभयो होइन? जहाँ चाहिँ अब यो हुन्छ ल अर्डर त्यो चाहिँ हुँदैन।
होइन, निमा जोजो एक्लैलाई चाहिँ अब जानु दिनुहोस् न त, होइन? प्लिज सर, रिक्वेस्ट तपाईँलाई, तपाईँकै प्रेजेन्समा लानुहोस् न त उहाँलाई।
होइन होइन प्लिज, होइन होइन होइन, जहाँ चाहिँ ल अर्डर तपाईँले बुझ्नु पऱ्यो नि त। बल्ल बल्ल शान्ति हुँदैछ, किन अशान्ति गर्नु पर्यो? होइन, तपाईँले नगर्दा अरूले त गर्छ नि त।
यो झन्डाले अशान्ति गर्छ, यो झन्डाले अशान्ति गरेन, हामीले अशान्ति गरेको होइन। यो अशान्ति गर्ने यो झन्डा हो।
त्यसकारण तपाईँहरूले लिगली त आयो नि त। लिगली हामीले जब गरेन त्यति बेला छ नि त। आज तपाईँहरूको त लास्ट त होइन नि, यो त लास्ट होइन नि त, यो त फर्स्ट हो तपाईँहरूको। जब तपाईँहरूले डेपुटेसन दिनुभयो, हामीले अब गरेन भने त्यो सेकेन्ड टाइम आउनुहुन्छ नि त। तपाईँ त लास्ट, आज त लास्ट भएको छैन नि त, आज त फर्स्ट हो।
टाइम दिनु त्यसको झन्डा
आज पनि टाइम छ, आज पनि टाइम छ, आज पनि टाइम छ।
आउनु यतापट्टि, आउनु यतापट्टि, यता आउनु यता।
हामी झन् कसरी पस्छौँ? कस्तो कुरा गर्नु, हामी लिगली काम गर्छौँ।
पानी छ कसैकोमा?
झन्डा निकाल्न दिएनन्, भनौँ त्यो पोस्टर पनि निकाल्न दिएनन्, फ्ल्याक्स निकाल्न दिएनन्, भित्रै पस्न दिएनन्। अब
पार्टी कार्यालयमा यहाँ भागोप्रमोको पार्टी कार्यालय अगाडि तपाईँहरूले झन्डा लगाउन
र तपाईँहरू यहाँनिर आउनु भएको छ होइन, तपाईँहरूको मेन उद्देश्य चाहिँ के हो? यो पार्टी अफिस फेरि आफ्नै कब्जामा लिने हो अथवा तपाईँहरूको उद्देश्य के हो?
सम्पूर्णमा नमस्कार। 9 वर्षको अन्तरालमा आज आइपी पार्क हाम्रो पुरानो पार्टी अफिस देख्ने एउटा मौका मिल्यो। जनताको म्यान्डेटले फेरि हामीले छोडेर गएको यो जग्गाहरू भेट्ने एउटा मौका यही जग्गामा शहीद वरुण भुजेलको पार्थिव शरीर राखिएको थियो, जसले आफ्नो मुद्दाको निम्ति, माटोको निम्ति, आफ्नो जातिको निम्ति प्राणको आहुति दिए। त्यस्ता धेरै सङ्घर्ष गर्ने कार्यकर्ता नेतृत्व जन्माएको यो ठाउँ आइपी पार्क पहिला हामीले छोडेर जाँदाखेरि जनमुक्ति पार्क थियो। हामी 2020-21 आउँदाखेरि इन्डस्ट्रियल पार्क भएको देख्यौँ।
र धेरै भावनाहरू जोडिएको यो ठाउँमा पहिला टेक्नु पाउँदाखेरि फेरि हामी एउटा सत्रको त्यो यहाँबाट ग्वार ग्वारती हाम्रो नारी मोर्चाहरू, यहाँबाट युवा मोर्चाहरू, नेतृत्वहरू आफ्नो प्राणको परवाह नगरिकन आफ्नो माटोको निम्ति, आफ्नो ठाउँको निम्ति जुन चाहिँ सङ्घर्ष गरे, धेरै सङ्घर्षहरू गरे, तर केही असामाजिक तत्त्वहरू भनौँ, गोर्खाको दुश्मनहरूले सरकारसँग मिलेर जुन षड्यन्त्रहरू भयो र हामी यहाँबाट विस्थापित हुनु पर्यो है। अनि एउटा त्रासको माहौल, एउटा सन्तासको माहौल पहाडमा हुन थाल्यो है। अनि अहिले फेरि हामी फर्केर आयौँ। आएर हामी 2020-21मै हामीले त्यस्तै मानसिकता लिएर फर्केको भए हामी त्यति बेला पनि यो पार्टी अफिस हाम्रो हिसाबमा कब्जा गर्न सक्थ्यौँ, तर हामीले त्यो गरेनौँ। समय पर्ख्यौँ, आज समय आयो र तपाईँहरू सबै कालिम्पोङवासीहरूलाई म एउटा आश्वासन दिन चाहन्छु, हामी यो पार्टी अफिस कब्जा गर्न आएको होइनौँ। पहिला सिपिएमको थियो, गोर्खा जनमुक्ति मोर्चाको भयो, त्यहाँदेखि बिजिपिएमको भयो। असली यो प्रपर्टी कसको हो? इन्डस्ट्रियलको हो कि कोअपरेटिभ सोसाइटीको हो कि मिसनरीको हो कि? हामीले डिपार्टमेन्टल एक्सपर्टहरू लगाइसकेका छौँ र अब हामीले डिएमलाई एउटा डेपुटेसन पनि अहिले दिन जाँदैछौँ, थानामा हामीले दिइसकेका छौँ है। अनि यो जसको प्रपर्टी हो उसलाई नै ह्यान्डओभर हुनुपर्छ। पहिला हामीले इन्डस्ट्रियल हुँदाखेरि हाम्रो दिदीबहिनीहरूले यहाँ धेरै कामहरू गर्थेन है। यहाँनिर वुमेनहरूको लागि एउटा स्मल कटेज इन्डस्ट्रिजहरू बनिएको थियो, त्यसमा धेरै हाम्रो दिदीबहिनीहरूले काम रोजगार पाएका थिए। र हामी फेरि यो ठाउँलाई कुनै पार्टीको कुनै व्यक्तिगत हिसाबमा होइन, तर जनतालाई सुम्पिने, तर लिगल वेमा हामीले प्रशासनसँग पनि बात मारेको छौँ, अनि डिएमसँग पनि, अनि एसपी म्याडमसँग पनि हामी बात मारेको छौँ र डिपार्टमेन्टहरूसँग पनि हामीले बात मारेको छौँ र एक्सपर्टहरू लगाएको छौँ। र उहाँहरूले झट्टभन्दा झट्ट यो कसको प्रपर्टी हो हामीले पनि इन्क्वायरी गर्दैछौँ, हाम्रोमा पनि एक्सपर्टहरू छ है। र त्यो चाहिँ इमिडिएट हामी 10-15 दिनभित्रमा चाहिँ प्रशासनलाई भनेर ताला लगाएर चाहिँ त्यो डिपार्टमेन्टलाई ह्यान्डओभर गरिदियोस्, कालिम्पोङको जनताको हातमा यो ठाउँ सुम्पिदियोस्। अबदेखि उपरान्त कुनै सरकारी जमिनमा कुनै पार्टीको कार्यालयहरू नहोस् है, कुनै जबरजस्ती जोर जबरजस्ती नहोस्, पब्लिक प्लेस पब्लिकलाई छोडेको हुनुपर्छ र कालिम्पोङ शान्त अनि निडर भएर हिँड्नु सक्ने खालके एउटा माहौल बनिनुपर्छ। र म गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको महासचिव, केन्द्रीय समितिको महासचिवको हिसाबमा म तपाईँहरूको प्रेसबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु मेरो सम्पूर्ण कार्यकर्ताहरूलाई, युवाहरूलाई, हामी 2026 को गोर्खा जनमुक्ति युवा मोर्चाको नेतृत्वहरू हौँ र हामी पहिला जस्तो छैनौँ। परिवर्तन हामीले रुख परिवर्तन, घोडा त्यो जग्गा परिवर्तन गरेर होइन, पहिला हामीले आफ्नो मन परिवर्तन गरेको हुनुपर्छ प्रत्येक युवाले। र म तपाईँहरूको च्यानल मार्फत यही सन्देश दिन चाहन्छु, कुनै पनि युवाहरूले कालिम्पोङ जिल्लाभित्र यदि कुनै पनि असामाजिक काम र कुनै पनि दादागिरी, कुनै पनि तोडफोड गरेको खण्डमा पार्टीले अनुशासनात्मक कारवाही र निष्कासितसम्म पनि गरिनेछ। र हाम्रो पार्टीको नाममा, गोर्खा जनमुक्ति मोर्चाको नाममा, युवा मोर्चाको नाममा कुनै पनि अप्रिय घटना, दादागिरी, कसैलाई धम्काएको, कुनै पार्टीको मान्छेलाई धम्काएको, कुनै प्रपर्टी छुको, एउटा ढुङ्गा हानेको पनि चाल पायौँ भनेदेखिलाई पार्टीको पक्षबाट डिसिप्लिनरी एक्सन सँगसँगै कडाभन्दा कडा चेतावनी दिँदै हामी उसलाई पार्टीबाट निष्कासित गर्नेछौँ। धन्यवाद।
अहिले यहाँ तपाईँहरू आउनु भएको र मेन माग चाहिँ यो पार्टीको झन्डा निकाल्नुपर्छ भन्ने हो।
हामी त्यो होइन, पुलिस प्रशासन यहाँ हुनुहुन्छ है, हामीले उहाँहरूलाई पनि कोअपरेट गरिरहेको छौँ, उहाँहरूले पनि हामीलाई कोअपरेट गरिरहेको छ। हामी कसैको झन्डा निकाल्ने च्यात्ने पक्षमा छैनौँ र कुनै एउटा हाँगा नभाँचिकन, कसैलाई नछुइकन लिगल प्रोसेसमा गएर यो जग्गा जसको हो उसलाई ह्यान्डओभर होस् भन्ने सोच लिएर हामी यहाँ उपस्थित भएका छौँ।
तपाईँहरूले जुन इलिगल माने अकुपाईको पनि कुरा गर्नुभएको छ है, यो गैर कानुनी अतिक्रमणको पनि विरुद्धको कुरा गर्नुभएको छ है। जसले सरकारी प्रपर्टी उयो गरेको छ त्यो चाहिँ अब फर्काइदिनु पर्ने, सरकारलाई फर्काउनु पर्ने भन्ने भएको छ। तपाईँहरूले मूल तपाईँहरू भारतीय जनता पार्टीका मूल घटक दल हुनु है, के यो हामी अपेक्षा गर्न सक्छौँ या त एउटा सम्भावना छ कि भविष्यमा यो कालेबुङमा पनि बुलडोजर जसरी युपीमा जसरी बुलडोजर यहाँ पनि दौडिन सक्छ?
अब हेर्नुहोस्, हामी चुनावी गठबन्धन हौँ बीजेपीसँगको है, अनि हामीलाई आशा छ जुन चाहिँ परिवर्तन युपीमा बिहारमा भयो त्यो परिवर्तन बङ्गालमा पनि हुन्छ अनि पहाडमा पनि हुन्छ र पहाडको माफियाहरूले पनि सन्चोको सास चाहिँ लिनु पाउँछ जस्तो चाहिँ मलाई लागेको छैन। मैले तपाईँको इन्टरभ्यूमा भनेको थिएँ चुनावको बादको माहौल कस्तो हुन्छ, टर्चको ब्याट्री पाउँछ कि पाउँदैन त्यो चाहिँ समयले बताउँछ, परिवर्तन तल हुन्छ कि माथि हुन्छ त्यो समयले बताउँछ। त्यो समय अहिले आएको छ र अझै समय छ, त्यो समयले बुलडोजर चल्छ कि चल्दैन त्यो समयले बताउँछ। त्यसको प्रत्यक्षदर्शी तपाईँहरू नै हुनुहुन्छ।
एउटा चर्चा चलिरहेको छ कि भागो प्रमुखका जतिजना प्राय जतिजना कार्यकर्ताहरू हुन्छ या भागो प्रमुख नै फेरि भाजपामा विलय हुने या त गोर्खा जनमुक्ति मोर्चा भएर यता प्रवेश हुने भन्ने चर्चाहरू चलिरहेछ। भागो प्रमुखका पहिला जति पनि गोजामुमा थिए ती कार्यकर्ताहरू जो जो नेताहरू अब गोजामुमा आए भने या भाजपामा या आए भने त्यति बेला तपाईँहरूको एक्सन के हुन्छ?
अब जस्तै भाजपा गोजा के अरे अहिलेको जिटिए सरकार भाजपासँग मिलेर उनीहरू सरकार चलाउँछु भन्ने स्टेटमेन्ट दिएको छ, त्यो चाहिँ के हो भन्दा चाहिँ मुङ्गेरी लाल कि हसिन सपने भने जस्तो हो। त्यो चाहिँ मुङ्गेरी लाल कि हसिन सपने भनेको जस्तो हो र त्यसले गर्दाखेरि पार्टीमा को आउँछ को जान्छ त्यो पार्टीको व्यक्तिगत कुराहरू हो है। त्यो तपाईँहरूलाई अहिले भन्नु मिल्दैन कसलाई लिन्छौँ कसलाई लिँदैनौँ भन्ने, त्यो हाम्रो व्यक्तिगत नितान्त व्यक्तिगत पार्टीको स्ट्राटेजी हो, त्यो हामीले प्रेसमा भन्नु मिल्दैन। धन्यवाद।